कार्यक्रम गर्न थालेको र 22 वर्षसम्म धेरै कुरा जानियो, तर एउटै कुरा जानिँदैन। र मलाई कसैले सोध्नुहुन्छ तैँले कसरी हँसाउँछस् भन्यो भने मैले दिने उत्तर केही पनि छैन। म यसरी हँसाउँछु भनेर मैले भन्न सक्ने अवस्थै छैन, किनभने हामी पढेर आएनौँ। साइडमा नबोलिदिँदा राम्रो, तपाईँहरूले बोल्ने भए हामीले किन बोल्नु। म यता त्यस कारणले अब यो चाहिँ हास्यव्यङ्ग्य हो, यसरी बोल्दा, यसरी लेख्दा, यसरी प्रस्तुति दिँदा चाहिँ हाँस उठ्छ मान्छेलाई भनेर हामीले बुझेका छैनौँ। गर्दै जाँदा, बुझ्दै जाँदा, मान्छे बोल्दै जाँदाखेरि हाँस, तर हास्य व्यङ्ग्य भनेको यो हो भनेर एउटा सुरुवातदेखि नै आजसम्म पढाउने प्राध्यापकको रूपमा र हास्य व्यङ्ग्य यो हो भनेर लिखित रूपमा र कसैले हास्य व्यङ्ग्यसँग सम्बन्धित कुराहरू खोज्दाखेरि भेटिने र एउटै नाम त्यो हो रामकुमार पाँडे, जसले हास्य व्यङ्ग्य यस्तो हुनुपर्छ भनेर धेरै कलम चलाउनु भएको छ र मैले बुझेअनुसार उहाँका धेरै कृतिहरू आएका छन् र हाम्रो अभिभावक आफ्नै शैलीमा अगाडि बढ्नुहुन्छ आफ्नै हिसाबले र मान्ने मान्छेले असाध्यै मनैदेखि मान्छन्। अब अहिलेको नयाँ जेनेरेसन छ, अब कहाँ कता लाइक छैन, डिसलाइक होला के होला त्यो आफ्नो ठाउँमा छ। त्यस कारण म अत्यन्त शिर झुकाएर सादर प्रणाम गर्न चाहन्छु र दीपावलीको रामकुमार पाँडे सर र सम्पूर्ण परिवारलाई र यो हाँस्ने घरलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। र कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय अतिथि महानुभावहरू, मैले मान्न नपर्ने एकजना उहाँ कालो टोपी लगाएको भाइ देखाएको छु, त्यही पनि अहिले त केटाकेटीलाई पनि मान्नै पर्छ, हजुर तपाईँ भन्नुपर्छ, बोर्डिङ पढाउनु लानुपर्छ, पैसा जति जति फी महँगो भयो त्यति त्यति शब्द पनि आउँछ अहिले, आइसियोस् गइसियोस् भन्छन्, बाबुआमालाई छैन छोराछोरीलाई छ। त्यसकारण सबैलाई नमन गर्दै छक्का पन्जा 3 चलचित्रलाई हास्य व्यङ्ग्य कलाकारकै सबैको शिर उच्च पारेको रूपमा सम्मान गरिदिनु भयो, त्यसको लागि एकदमै आभारी पनि छौँ। र यसको विषयमा त हास्य कलाकार हाम्रो निर्माता, मेन निर्माता दीपकजी र निर्मात्री दिपाश्री दिदीले नै अहिले बोलि नै हाल्नुहुन्छ। र निर्णायक मण्डलमा रहनुभएका मेरा आदरणीय भाइ, एकदमै एकै चिजले मात्रै नभएर बहुचर्चित हास्य कलाकार हाम्रो केदार घिमिरेज्यू, उहाँ सधैँ ढाकाको कोट लाउनुहुन्थ्यो, आज टुप्पी मात्रै लाउनु भएको छ, निर्णायक रूपमा बस्नु भएको छ, माग्ने बुढो। अब आज काग तिहार, कागको सन्देश, पहिले पहिले कागले सन्देश ल्याउँथ्यो, आजभोलि फेसबुकले सन्देश ल्याउँछ। पहिले पहिले घरबाट निक्लेर काग हेर्नु पर्थ्यो, अहिले मोबाइल हेरेपछि काग मोबाइलमै आउँछ। आज धेरै कागले लाइक पाइसकेका छन्, छिरबिरे काग, काला काग सबै। आज मान्छेको भन्दा कागको बढी लाइक बढेको छ। हर कुरा त्यसमै आउँछ। र एउटा उखान छ हाम्रो नेपाली समाजमा, कागलाई बेल पाक्यो हँस्न नबिस्म। अब त्यस्तै यो उखानभित्र धेरै कुरा लुकिएको छ। कागलाई बेल पाक्यो हर्ष न विस्मत, वास्तवमा म पनि बेल खाएको मान्छे, सिन्धुपाल्चोकको मान्छे हो। बेल यसरी पाक्छ पहेँलो भएर, तर यति बाहिर त्यसको कडा हुन्छ, त्यसको बोक्रा, त्यो काग ठुलो ठुलो हेर्छ, अब फुटाउनु सक्दैन कसरी खानु, त्यस कारण त्यसलाई पाकेर नपाके पनि केही मतलब छैन। त्यस्तै यो दुई तिहाईको बहुमत सरकार कागलाई बेल पाकेको हर्ष न विस्मत नहोस्। त्यसै गरी घर घरमा ग्यासको पाइप कागलाई बेल पाक्यो हर्ष न विस्मत नहोस्। 33 किलो सुन हर्ष न विस्मत, कागलाई बेल पाक्यो हर्ष न विस्मत, आयो कि आएन कि ल्यायो कि ल्याएन कि बेकार लगाएर सुने मात्रै, कहाँ छ थाहा छैन। त्यसै गरी पानी जहाज कागलाई बेल पाक्यो हर्ष न विस्मत नहोस्। त्यसै गरी पूर्व पश्चिम रेल कागलाई बेल पाक्यो हर्ष न विस्मत नहोस्। र धेरै कुराहरू आएका छन्। अब टिका टालाको कुरामा म हाम्रो एउटा स्ट्याटस हाल्नु भएको थियो केदारजीले, हामीले त टिका लाउन जाँदा कुर्सी नि बोकेर गयौँ, त्यही भएर घुँडा टेक्नु परेन भनेर। यो घुँडा टेक्ने बडो गजबको कुरो छ। म चाहिँ भन्छु, अब घरमा खाना खान बोलाउने मान्छेले आएको मान्छे उभिएर खान्छ कि बसेर खान्छ कि सुतेर खान्छ, त्यो त उसको जिम्मा हो नि। अब टिका लगाइदिने मान्छेले टिका लगाइदिनु हो, उसको कम्मर दुखेको छ कि बस्छ कि उठ्छ कि सुत्छ कि म अलिकति ट्याक्क पारेर हिँड्छु हजुर भन्ने त त्यो उसको कुरा हो। त्यस कारणले यो घुँडा टेकेको प्रसङ्ग धेरै आएको छ। र सम्माननीय प्रधानमन्त्रीज्यू अहिले हस्पिटलबाट डिस्चार्ज हुनुभएको छ र म भन्छु उहाँ डिस्चार्ज हुने होइन, चार्ज हुने बेला छ, डिस्चार्ज हुनु हुँदैन। र यो घुँडा धसेको सन्दर्भमा प्रधानमन्त्रीज्यूको भनाइ के छ? अब ऋषि धमलालाई सोध्न ल, जहाँ पनि सोध्ने ऋषि धमलाई हो। छ नि प्रधानमन्त्रीज्यू, घुँडा त धसिए, तपाईँले धस्नु भएन। जसको घुँडा बलियो छ उसैले धस्छ, घुँडै डौरीले धस्दै धस्दैन। बुढा बुढीले धस्छ, त्यसमा कुन ठुलो कुरा भन्नुहोस्।
बाबा टिका लगाउन जाने मान्छे जान्छ, अगाडि टिका लगाइदिन्छ। अब त्यो घुँडा धसेर बसेको छ कि कम्मर कसेर बसेको छ कि पलेटी मारेर कसेको छ के पत्ता हुन्छ। अब हाम्रो जसले दरा घुँडा हुन्छ त्यसले धसेको चाहिँ ठुलो कुरा हो। यस्ता कुरा पनि गर्नुपर्छ। यो नचाहिने कुरा हो, यो सबै नचाहिने कुरा हो। घुँडा धस्ने होइन, जे पनि धस्न सकिन्छ। धस्न चाहनेले धस्ने, बस्न चाहनेले बस्ने। मैले घुँडा मेरा गतिला थिएन, त्यही भएर बसेँ। अब घुँडा गतिला हुनेले घसेर बसेँ, त्यसमा कुनै टेन्सन छैन। अब शेरबहादुर देउवाजीलाई सोध्नुभयो त,
अब घुँडा खस्यो भने बसे पनि के छ? अब के गर्नु, के बाबा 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 जल्दी जल्दी ठिका लगाइ भइहाल्छ नि, कुरा गरेको हुन्छ। सामाजिक सञ्जालमा यता घुँडा टेको उता टेको हुन्छ, त्यसलाई बाजे म त गाह्रो सडा चड्काइदिनु चाहिने कुरा गर्नुपर्छ, ठुलो ठुलो कुरा गर्नुपर्छ नि। कसले ठिका लगाएको छ, कसले घुँडा सबै कुरा गर्नुपर्छ। नचाहिने कुरा गर्ने चाहिने कुरा गर्नुपर्छ। घुँडा धसेको उसले धस्यो, उसले लगाइदिँदैन, अब के थाहा छ? नचाहिने कुरा त्यो हुन्छ के के घसेको छ सामाजिक सञ्जाल दुनियाँ थाहा छ, साह्रो पर्छ, यति सबै गर्नुपर्छ, सबै।
एकजना मेरो मान्छे हुनुहुन्छ, हाँसिदिनु भयो। त्यसै गरी अन्य नेताहरूको भनाइ पनि छन्। र अब म धेरै लामो समय लिन्न। अहिले मैले यहाँ अलिकति हतार गरेको कारण चाहिँ आजबाट नेपाल टेलिभिजनमा एउटा नयाँ कार्यक्रम आउँदैछ, जसलाई अध्यक्ष बनाएका छौँ हामीले दिपाश्री निरौलाज्यूलाई। देशमा अहिले सम्माननीय राष्ट्रपति महिला हुनुहुन्छ। त्यसै गरी प्रमुख पदहरूमा महिलाहरू पुग्नु भएको छ। त्यसरी मुन्द्रेको कमेडी क्लबमा पनि महिलालाई अग्रस्थान दिँदै हामीले कार्यक्रम अगाडि बढाएका छौँ। र यो कार्यक्रम भरे राति 8:50 बजीबाट नेपाल टेलिभिजनमा आउँदैछ। यसलाई अब हाम्रो के छ भने चलन तुरुन्तै हेऱ्यो, तुरुन्तै प्रतिक्रिया व्यक्त गर्यो। हुन त आजभोलि त हर चिज हर कुरा तुरुन्तै व्यक्त गर्न पाइन्छ सामाजिक सञ्जालबाट, तर तुरुन्तै त्यसको प्रतिक्रिया आउने गर्दछ र त्यसलाई तुरुन्तै तुलना पनि गरिदिन्छ। हामी यति धेरै ठुला ठुला देशको बिचमा छौँ, करोडौँ अरबौँ पैसामा लगानी भएका कार्यक्रमसँग हामी छौँ र त्यस्तै कार्यक्रम हेर्ने बानी हामीलाई परिसकेको छ, किनभने हाम्रो नेपालमा छँदै छैन। त्यसकारणले नेपाली परिवेश अनुसारको प्रोग्राम बनाउने प्रयास हामीले गरेका छौँ। यहाँ आजको यो दिग्गज समाजले सबैले त्यो कार्यक्रम हेरिदिनु भएर केही कमी कमजोरी अवश्य पनि छ, औँल्याइदिनु होला।
यो आलु पार्टीका हाम्रा एकदमै आलु दाई रामकुमार दाई र यहाँ सबैजना आलु नै आलु हुनुहुन्छ, किनभने सबैमा मिल्छ नि त आलु, त्यही भएर आलु नै आलु भनेको। म पनि एउटा आलु हो, तपाईँहरू पनि एउटा आलु हो, तर सबैजना मैले देखिरहेको छु प्राङ्गणमा ठुला ठालुहरू। माग्ने बुढाजी बसिरहनु भएको छ कलम लिएर, मकालु
म कालु, अरू आलु म कालु।
मकालु भन्ने पनि थियो, छक्का पन्जामा हामीले मकालु पनि हालेका थियौँ। र भन्नुपर्ने कुरा केही पनि छैन। सबभन्दा ठुलो सपना हाँस्ने घरको हो र हाँस्ने घरको लागि तत्पर भएर हामी अगाडि बढ्नेछौँ। हुन त धेरै वर्ष पहिला हामीले सपना सजाएका थियौँ, सपना सजाएपछि मात्रै सपना पुरा हुन्छ अरे। त्यही भएर चाहिँ आज पूर्व पश्चिम रेलका कुरा पनि आइरहेका छन्, धेरै कुराहरू पनि आइरहेका छन्, कहिले मेलम्चीका कुरा आउँछन्, कहिले के आउँछन्, तर सपना चाहिँ देख्न छोड्नु हुँदैन, सपना चाहिँ देखिरहनुपर्छ। त्यही भएर पनि हामी सचेत नागरिकले देख्नुपर्ने सपनालाई साकार पार्नको लागि रामकुमार दाईलाई हामी मनदेखि नै आफ्नो बलबुताले भ्याएसम्म सहयोग गर्छौँ। र हाँस्ने घर एकदमै जरुरी भइसकेको छ अहिले। हामी बेला बेलामा भनिरहेका हुन्छौँ, गएर हेर्नुपर्ने कुराहरू के त भन्दाखेरि त्यो कुराहरू पाइरहेका हुँदैनौँ। हामीले अस्ति भर्खर इन्डिया गएका थियौँ दिपकजी र हामीले किशोर कुमारका सङ्कलनका गीतहरू, लता मङ्गेशकरका सङ्कलनका गीतहरू, यस्तो यस्तो सबै कुराहरू पायौँ। तर हाम्रै देशमा चाहिँ वास्तवमा हामीले यति धेरै नाराबाजी लगाएर हिँडिरहेछौँ, त्यही कुरा हामीले पाएका छैनौँ। र 5000वटा गीत अट्ने रेडियो किनेर ल्याउनु भयो दिपकजी र जितुजीले। मलाई पनि इच्छा रह्यो 5000 जति हाम्रा हाँस्य व्यङ्ग्यका कला व्यङ्ग्यकारहरूको त्यहाँ सबै कुरा भइदिएको भए त्यो रेडियो म पनि त किन्थेँ होला नि।
कहाँ कहाँ ताली बज्यो नि मलाई हेरिराख्नु है, म थाहा
र सबैजनाले यति मिठो मिठो आफ्नो प्रस्तुतिहरू दिएर जानुभयो, तर प्रेमी र प्रेमिकाको बारेमा कसैले बोल्दै बोलेन,
लभै परायो भने।
कसैको लभै परेन रहेछ। माग्नेजी भनिरहनु भएको छ लभ नपरेकाहरूले बोल्दैनन् भनेर। माग्नेजीको भर्खर लभ परेको छ छक्का पन्जा 3मा मसँग, छक्का पन्जा 3मा मसँग लभ परेको छ, तर के गर्नु, मैले थिचेर ढाडको इन्सुरेन्सै गर्नु पर्यो। हजुरहरूले हेर्नु भएको छ कि छैन? हेर्नु भएको हुनुपर्छ मेरो विचारमा, नभए यति धेरै कलेक्सन हुँदैन थियो होला। थोरै दिनमा धेरै कलेक्सन भनेर जुन चर्चा आएको छ, यो वास्तवमा हाम्रो मात्रै जित होइन, यो सम्पूर्ण दर्शकको जित हो, यो हाँस्यको जित हो। अझै मैले भन्नुपर्दाखेरि आज बेस हाँस्य राखेर हामीले चलचित्र बनाउँदाखेरि सर्वत्र वाहवाह पाएको छौँ। यसका सर्जकहरू जसले हामीलाई हाँस्न सिकायो पहिलादेखि नै, उहाँहरूलाई जान्छ यसको श्रेय। र हामी त भर्खर सिक्दैछौँ, केही जान्दैछौँ, विद्यार्थी नै हौँ। आज त्यही भएर पनि हामीले विद्यार्थीका बारेमा बोल्यौँ र प्रेमी प्रेमिकाको कुरामै अलिकति चर्को बहस गरौँ। सबैले राष्ट्रलाई सम्झ्यौँ, सत्तालाई सम्झ्यौँ, भत्तालाई सम्झ्यौँ। म पनि एउटा कुरा सम्झिन चाहन्छु, कति चोट छ, कति गहिरो कुरा छ। यहाँ पत्रकार बन्धुहरू धेरैजना आउनु भएको छ मिडियाबाट। नेताको जिन्दगी भोटै भोट, वा वा त गर्नै पर्छ, नभए अगाडि बढ्दैन। नेताको जिन्दगी भोटै भोट, खै वा गर। नेताको जिन्दगी भोटै भोट, व्यापारीको जिन्दगी नोटै नोट। नेताको जिन्दगी भोटै भोट, व्यापारीको जिन्दगी नोटै नोट। हे प्रेमी प्रेमिकाहरू, तिमीहरूको जिन्दगी त चोटै चोट। यो चोटको कुरा त्यही भएर मैले चाहिँ फेरि उद्घोष गरी गरी प्रेमी प्रेमिका प्रेमी प्रेमिका भनेको। तर सबैजनाले अहिले मैले यो आलु लगाइरहेको छु, मलाई भोक लागेर यही आलु टोकौँ जस्तो भइरहेछ,
उसिनेको हो, खाइदिए हुन्छ।
भोक लागिरहेछ। आज बिहानदेखि आलु पार्टीमा जाने भनेर घरमा चुलो नै बलेन। त्यही भएर यो आलु सुरुमै लगाउँदाखेरि त्यतिखेर टोकौँ जस्तो लागेको थियो, फेरि तिनवटा लगाइदिएको छ, त्यही भएर छक्का पन्जा 3 हो, टोक्नु हुँदैन, यता बोक्नुपर्छ भनेर बोकिरहेको छु। र सबैजनालाई एकदमै धेरै धेरै तिहारको शुभकामना। ए भन भन भाइ हो देउसुरे, ए रामरी भन देउसुरे, ए रामकुमार दाई, ए यस्तो आलु, ए आलु पार्टी खोल, ए सबैले बोल।
आलु रे आलु रे।
भोक लागेर होला माग्ने बेला त आलु रे आलु
आलु देऊ भन्नु भनेको आलु
आलु देऊ भन्नु बेर छैन।
भट्टेलकै आलु देऊ भन्ने नि।
जे भए पनि यो तिहारको शुभकामना। आज काग तिहारको दिन भएर म काग जस्तो भएर आएको छु, काग काग भनेर काले लुगा लगाएर आएको छु। धन्न कुकुर तिहारको दिन परेन, तर पनि त्यसको लागि रेडी छ अरे माग्ने बुढा भनेर सुनिरहेको छु। केही छैन, जे भए पनि हजुरहरूले यो आज यो आलु पार्टीलाई हामीले संरचना जुन दाइले दिनुभएको छ त्यसलाई साकार बनाउनको लागि हामी यहाँ उपस्थित छौँ। अझै साकार बनाउनको लागि हाँस्ने घरको लागि अझै धेरै पहल गर्नेछौँ।